हे वाट्सएप एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो सनटेक च्यानलमा। आज म तपाईहरुको लागि लिएर आएको छु एउटा अमेजिङ एप्लिकेसन जसको मद्दतले तपाईले आफ्नो इन्टरनेट स्पिड एकदम फास्ट गर्न सक्नुहुन्छ, प्लस डिएनएस सर्भर चेन्ज गर्न सक्नुहुन्छ। यसको मद्दतले तपाईले आफ्नो सर्भर चेन्ज गर्न सक्नुहुन्छ। यो कसरी गर्ने, यसको लागि तपाईले यो भिडियोलाई पुरा लास्टसम्म हेर्नुहोला। So let get started. यसको लागि तपाईले फर्स्ट अफ अल के गर्नुपर्ने हुन्छ भन्दाखेरि फर्स्ट अफ अल तपाईले जानुपर्ने हुन्छ गुगल प्ले स्टोरमा। Then Google play स्टोरमा गइसकेपछि तपाईले ट्याप गर्नुपर्ने हुन्छ 1.1.1.1 4 टाइम 1 टाइप गर्नुपर्ने हुन्छ। Then type गरेपछि तपाईले हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस। Then तपाईले के गर्नुपर्ने हुन्छ, इन्स्टल गर्नुपर्ने हुन्छ यो एप्लिकेसनलाई। यहाँ इन्स्टल भइरहेछ। इन्स्टल भइसकेपछि तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि ओपन गर्नुपर्ने हुन्छ। Then तपाईले यो एप्लिकेसन ओपन गर्नुहुन्छ भने तपाईले यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ यो एप्लिकेसनको। तपाईले के गर्नुपर्ने हुन्छ, स्किपमा क्लिक गर्नुहोस्, स्किपमा जानुहोस्। स्किप गरेर तपाईले डन आउँछ, त्यो डनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईले डनमा क्लिक गर्नुहोस्। Then तपाईले यहाँ हेर्न सक्नुहुन्छ यस्तो इन्टरफेस। Then तपाईले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो डिस्कनेक्ट छ, यसलाई यो जुन एउटा ट्याच दिएको छ त्यसलाई अन गर्नुहुन्छ भने पर्मिसन माग्छ, पर्मिसन अलाउ गर्नुहोस्, कनेक्टेड हुन्छ। Then connect भएपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ स्क्रिनमा यो DNS queries are private and faster. यसमा के भन्छ भन्दाखेरि तपाईको डिएनएस जुन सर्भर हुन्छ नि यसले एकदम सेक्योर गर्छ, प्लस तपाईको इन्टरनेट स्पिड जुन छ नि यसले फास्ट बनाइदिन्छ। यसको डिएनएस सर्भर कसरी वर्क गर्छ भन्दाखेरि तपाईको प्राइभेट कसरी हुन्छ भन्दाखेरि तपाईले यसमा भएको जति डाटाहरू हुन्छ नि, जति तपाईहरू यो युज गर्नुहुन्छ त्यो डाटाहरू सबै यसले 24 आवरको भित्रमा यसले डिलिट गरिदिन्छ। कुनै डाटाहरू तपाईको राख्दैन, सबै डाटाहरू यसले चेन्ज गरिदिन्छ। अब म तपाईहरूलाई यहाँ प्रुफ देखाइरहेको छु, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। मैले अब यसलाई यो एप्लिकेसनले अहिले एकछिनमा म डिस्कनेक्ट गर्छु। Then disconnect गरेर पहिलाको नर्मल स्पिड कति थियो, त्यसपछि हामीले यो 1.1.1 एप्लिकेसन कनेक्ट गरेर स्पिड टेस्ट गर्दाखेरि कति स्पिड आइरहेछ यहाँ म तपाईँले देखाइदिन्छु। अहिले म यो एप्लिकेसनलाई डिस्कनेक्ट गरेँ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा। डिस्कनेक्ट गरिसकेपछि यहाँ अब म अर्को नर्मल स्पिडमा तपाईँले देखाउँछु। यहाँ स्क्रिनमा हेर्न सक्नुहुन्छ तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा नर्मल स्पिड कति छ भनेर हामी चेक गर्न गइरहेको छु। डाइरेक्ट इन्टरनेटबाट fast.com भनेर टाइप गरेँ, then मैले सर्च गरेँ। Then त्यसपछि तपाईँले हेर्न सक्नुहुन्छ इन्टरनेट स्पिड एकछिनमा तपाईँको स्टार्ट गर्छ, कति स्पिड भइरहेछ, यसको स्पिड कति छ त्यो देखाइदिन्छ। तपाईँले स्क्रिनमा हेर्न सक्नुहुन्छ 8.2 केबी प्रति सेकेन्ड भइसक्यो, 80 केबी प्रति सेकेन्ड भइसक्यो, 380 केबी प्रति सेकेन्ड भइसक्यो, 370 भइसक्यो। यसरी तलमाथि तलमाथि भइरहेछ। Then पुरै लास्टमा तपाईँको जति स्पिड छ त्यो फुल भइसकेपछि तपाईँको यो 550 छ नि जति हुन्छ त्यहाँ तपाईँको पुरै ब्ल्याकमा आउँछ। Then माथितिर लेखेको हुन्छ यो इन्टरनेट स्पिड is डर कति छ त्यहाँ देखाइदिन्छ। अहिले 550 केबी प्रति सेकेन्ड छ, अहिले 36, 60, 300 घटिरहेछ बढिरहेछ। यहाँ हेर्न सक्नुहुन्छ अहिलेसम्म पुरै फिक्स देखाइरहेको छैन कति भइसकेको छ भने 380 भइसक्यो, 400 भइसक्यो, अझै घटबड हुन्छ यताउता हेर्न सक्नुहुन्छ तपाईँले। हो यहाँ देखाइदिइसक्यो, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो इन्टरनेट स्पिड is 400 KB प्रति सेकेन्ड। हाम्रो जुन नर्मल स्पिड छ नि, नर्मल इन्टरनेटको स्पिड 400 केबी प्रति सेकेन्ड छ। अब म तपाईँले यहाँ देखाउन गइरहेको छु हामीले 1.1.1 एप्लिकेसन जुन छ नि, अब यसलाई मैले कनेक्ट गरेँ। Then connect गरेर तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ पहिलाको फर्स्टको हाम्रो 400 केबी प्रति सेकेन्ड थियो इन्टरनेट स्पिड। अब तपाईँले हेर्न सक्नुहुन्छ अब मैले यहाँ 1.1.1 एप्लिकेसन युज गरेँ। Then use गरेर अब म इन्टरनेट स्पिड फेरि चेक गर्न गइरहेको छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो पहिलो इन्टरनेट स्पिड थियो 400 केबी प्रति सेकेन्ड, केबीमा थियो, याद गर्नुहोला तपाईँहरूले। अब फेरि यहाँ हेर्न सक्नुहुन्छ हामीले जुन 1.1 एप्लिकेसन थियो नि त्यसलाई मैले अन गरेँ। अन गरेर यहाँ इन्टरनेट स्पिड चेक गरिरहेको छु। तपाईँले हेर्न सक्नुहुन्छ स्क्रिनमा बढिरहेको छ 8.3, 8.4, 8.5, 8.4, वाउ, 8.4 MB प्रति सेकेन्ड। जुन योभन्दा हाम्रो नर्मल स्पिड थियो 400 केबी प्रति सेकेन्ड, बट अब अहिले यहाँ हेर्न सक्नुहुन्छ यो इन्टरनेट स्पिड is 8.4 MB प्रति सेकेन्ड। हेर्नुहोस् कति गुणा बढ्यो। तपाईँ यहाँ लाइभ हेर्न सक्नुहुन्छ, हामीले यहाँ लाइभ देखाएर छु, तपाईँले यहाँ प्रुफ सहित तपाईँले देखाएर छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा। तपाईँले यहाँ नोटिफिकेसन बारमा पनि हेर्न सक्नुहुन्छ, नोटिफिकेसन प्यानल लेफ्ट साइडमा हेर्न सक्नुहुन्छ 1.1 को नोटिफिकेसन देखाएको छ, 1 को पावर 4 भनेर देखाएर छ। तपाईँले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् यसको स्पिड।
अमेजिङ छ कि तपाईँले यसले युज गर्ने बित्तिकै तपाईँको इन्टरनेट स्पिड एकदम राम्रो हुन्छ। प्लस तपाईँको अब एउटा यसमा अझै एउटा तरिका छ। यसमा के गर्नुपर्ने हुन्छ, डिएनएस चेन्ज गर्नुपर्ने हुन्छ। डिएनएस चेन्ज गर्नका लागि तपाईँले सेटिङमा जानुपर्ने हुन्छ। Then सेटिङमा गएर वाइफाईमा जानु, then वाइफाईमा क्लिक गरेर तपाईँले म्यानेजमेन्टमा जानुपर्ने हुन्छ। Then म्यानेजमेन्टमा गएर तपाईँले के गर्नुपर्ने हुन्छ, सो एडभान्समा क्लिक गर्नुहोस्। Then तपाईँले माथितिर हेर्न सक्नुहुन्छ आइपी सेटिङ। Then IP सेटिङमा तपाईँले के गर्नुपर्ने हुन्छ, क्लिक गरेर स्ट्याटिक्समा जानुहोस्। Then त्यसपछि तपाईँले यहाँ फाइन्ड गर्नुपर्ने हुन्छ डिएनएस। हेर्न सक्नुहुन्छ 1.192.168.100.1 छ। यसले हामीले यो डिएनएस वानले हामीले चेन्ज गर्नुपर्ने हुन्छ 1.1.1। तपाईँले 4 टाइम गर्नुपर्ने हुन्छ 1.1 1.1.1। चारवटा भइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ, डिएनएस टूमा जानुपर्ने हुन्छ। Then DNS टूमा गएर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि त्यसमा तपाईँको डिएनएस डिफ्रेन्ट हाल्नुपर्ने हुन्छ, 1.0.0.1 हाल्नुपर्ने हुन्छ। Then यति भइसकेपछि तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सेभ गर्नुपर्ने हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ सेभको अप्सन। Then सेभमा क्लिक गर्नुहुन्छ भने यो सेभ हुन्छ। Then अब म तपाईँले के यो सेभ भइसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो नेटवर्क यो I mean यो डिएनएस सर्भर तपाईँको चेन्ज भयो। जुन तपाईँको 192.168.100.1 थियो नि डिएनएस, अब चेन्ज भएर तपाईँको 1.1.1.1 डिएनएस सर्भर यसमा एक्टिभेट भइसकेको छ। यो सर्भर तपाईँको अब चलिरहेको छ तपाईँको स्क्रिनमा। एज अ इक्जाम्पल तपाईँले हेर्न सक्नुहुन्छ, म तपाईँले सो गरिरहेको छु, फेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ सो एडभान्स सेटिङमा गएँ, त्यहाँ क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो स्क्रिनमा। Then manage network सेटिङमा गएँ। Then तपाईँले तलतिर हेर्न सक्नुहुन्छ यहाँ डिएनएस 1 डिएनएस 2 सर्भर हेर्नुहोस्। डिएनएस वानमा 1.1.1.1 छ, डिएनएस टूमा 1.0.0.0 छ। सेभ गरेँ मैले। Then अब म तपाईँलाई देखाइरहेको छु, अब मैले डिएनएस सर्भर चेन्ज गरिसकेपछि तपाईँले स्पिड देखाइरहेको छु। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ कति फास्ट बढिरहेको छ एटोमेटिक डिएनएस सर्भर चेन्ज भइसकेपछि। हेर्न सक्नुहुन्छ तपाईँले स्क्रिनमा 16 भइसक्यो, 17। यहाँ हेर्न सक्नुहुन्छ तपाईँले 70 एमबी प्रति सेकेन्ड। हाम्रो फर्स्टको पहिलो थियो 400 केबी प्रति सेकेन्ड, केबीमा थियो। then तपाईँले त्यसपछि 1.1 एप्लिकेसन युज गर्दाखेरि 8.4 एमबी प्रति सेकेन्ड थियो, केबीबाट एमबीमा गयो। Then त्यसपछि तपाईँको अहिले मैले डिएनएस सर्भर चेन्ज गरिसकेपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ इन्टरनेट स्पिड 70 एमबी प्रति सेकेन्ड छ। यति फास्ट छ यो एप्लिकेसन। यो डिएनएस सर्भर युज गर्नुहुन्छ भने यति फास्ट तपाईँले आफ्नो इन्टरनेट स्पिड बढाउन सक्नुहुन्छ। यसरी युज गर्न सक्नुहुन्छ, आफ्नो इन्टरनेट स्पिडलाई एकदम फास्ट युज गर्न सक्नुहुन्छ। यो लाइभ प्रुफ हो, यो मैले युज गरिरहेको छु पनि। यसरी तपाईँले युज गर्न सक्नुहुन्छ। कुनै पनि एप्लिकेसन अन गर्नुहोस्, युट्युब अन गर्नुहोस्, फेसबुक अन गर्नुहोस्, तपाईँले एकदम फास्ट चल्छ, स्पिड यसको एकदम राम्रो छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा। यसरी तपाईँले एज इक्जाम्पल मैले देखाइरहेको छु, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा कुनै पनि मैले एप्लिकेसन अन गरिरहेको छु, एकछिनको भित्रमा तपाईँको एप्लिकेसन एकदम फास्ट चलिरहेको छ। बट हेर्न सक्नुहुन्छ तपाईँले हाम्रो जुन नेटवर्क छ एउटा मात्र छ, दुईवटा मात्र छ, एउटा दुईवटा मात्र गरिरहेको छ, बट त्यही पनि एकदम फास्ट चलिरहेको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यति फास्ट यो एप्लिकेसनले वर्क गर्छ इन्टरनेट स्पिडमा। सो या गाइस, सो तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगसँगै राइट साइडमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोस् ताकि मैले कुनै नि भिडियो अपलोड गर्दाखेरि तपाईँले नोटिफिकेसन आओस्। So press the bell icon and be the first one to watch my video.